कम्प्युटर लाइफ युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म सोजन खनालको तर्फबाट न्यानो अभिवादन, नमस्कार। र हामीले आफ्नो डेटाहरू फोनमा राख्छौँ हैन, मेमोरी कार्डमा राख्छौँ, पेन ड्राइभमा राख्छौँ। हाम्रो त सानो थोरै डेटा हुन्छ, हामीले त पेन ड्राइभमा मेमोरी कार्डमा राख्दामै हाम्रो डेटाहरू त सकिन्छ है, धेरै डेटा हुन्न नि त हाम्रो त। र हामीलाई हैन अब केही ब्याकअप गर्नु पर्यो भने हामीले हैन ड्राइभहरूमा राख्छौँ, गुगलमा अपलोड गर्छौँ फोटोहरू हैन। तर नेपाल सरकारले आफ्नो डेटा कहाँ राख्छ त भन्ने कुराको प्रश्नको उत्तर खोज्दै म हेटौडाको डिजास्टर रिकभरी सेन्टर पुगेँ। त्यहाँ पुगेर के थाहा भयो भन्दाखेरि हाल अहिले नेपाल सरकारसँग दुईटा डेटा सेन्टर रहेछ। एउटा काठमाडौँमा GIDC government integrated data center र अर्को हेटौडामा रहेको डिजास्टर रिकभरी सेन्टर गरेर गभर्मेन्टसँग दुईटा डेटा सेन्टर रहेछ। र दुईटै डेटा सेन्टर चाहिँ कोरियाको सहयोग मार्फत बनाएको डेटा सेन्टर रहेछ। र काठमाडौँको डेटा सेन्टर भनेको चाहिँ मेन रहेछ कि जब हामीले सपोज केही सर्भिसहरू हामीलाई चाहियो, जस्तै नेपाल राष्ट्र ब्याङ्कको सर्भिस चाहियो अथवा राष्ट्र वाणिज्य ब्याङ्कको अथवा नेपाल क्लियरिङ जब सेयर बजार सम्बन्धी हुन्छ नि, नेपाल सरकारको कन्ट्रोलमा हुने हो नि त। अनि अर्को छ मेसिन रिडेबल पासपोर्टहरू भयो होइन, ई पासपोर्ट सम्बन्धी भयो, सिआइबीको सम्बन्धी डेटाहरू भयो, विभिन्न गभर्मेन्ट सर्भिसहरू हामीले डाइरेक्ट एक्सेस गर्ने नागरिक एपको सर्भिसहरू भयो। एक्सेस डाइरेक्ट गर्नुको लागि चाहिँ सुरुमा काठमाडौँको जिआइडिसीमा डेटा जाँदो रहेछ, सुरुमा हामीले त्यहाँबाट एक्सेस गर्दो रहेछौँ भने केही कारणले गर्दा यदि जिआइडिसीको सर्भर डाउन भयो भने त्यही त्यो कन्डिसनमा चाहिँ बल्ल हामीले हेटौडाको डेटा सेन्टरबाट डेटा एक्सेस गर्ने रहेछौँ है। मेन काठमाडौँको सिंहदरबारभित्र रहेको जिआइडिसी भनेको चाहिँ मेन रहेछ भने त्यसकै ब्याकअप, त्यसकै कपी चाहिँ यदि केही कारणले गर्दा त्यहाँको डेटामा समस्या पऱ्यो भने त ब्याकअप त चाहियो नि त हामीलाई होइन। हो, ब्याकअपको लागि चाहिँ हेटौडाको डिजास्टर रिकभरी सेन्टर बनाएको रहेछ है। र त्यो दुईटा बिच लिङ्क गर्नको लागि चाहिँ अप्टिकल फाइबर केबल हुन्छ नि, एकदम त्यो ठुल्ठुलो ट्रान्सफर्मर भन्दा नि माथि के, ट्रान्सफर्मर भन्दा माथि चाहिँ बाट चाहिँ लाइन लिएर आएको रहेछ। र त्यो र काठमाडौँको जिआइडिसी र हेटौडाको डिजास्टर रिकभर सेन्टरको बिच कनेक्सन गर्नको लागि, त्यो बिच डेटा ट्रान्सफर गर्नको लागि चाहिँ अप्टिकल फाइबर केबल चाहिँ रहेछ बिचमा कनेक्सन है। डिजास्टर रिकभरी सेन्टरमा म पुगेँ है। पुगेपछि धेरै समय त म त्यहाँ बसिनँ है। अब नर्मली त्यहाँ बस्दाखेरि त्यहाँ तिनवटा रुमहरू रहेछ कि, एउटा रुम बिएमटी रुम भन्ने रहेछ, एउटा चाहिँ मोनिटरिङ रुम भन्ने रहेछ र अर्को सर्भर रुम भन्ने रहेछ है। तिनवटा रुममा सुरुमा हामीले चाहिँ बिएमटी रुमबाट स्टार्टिङ हुन्छ नि, स्टार्ट गऱ्यौँ। र बिएमटी रुमको काम भनेको के रहेछ भन्दाखेरि यदि नयाँ नयाँ केही डिभाइसहरू, इक्विपमेन्टहरू आयो भने होइन, हामीले त्यो इक्विपमेन्टहरूलाई सुरुमा टेस्ट गर्नु पऱ्यो नि त युज गर्नुभन्दा अगाडि त। होला त्यो इक्विपमेन्टमा केही डस्टहरू भयो भने अथवा केही खराबी भयो भने त त्यसले पछि होल सर्भरलाई केही खतरा हुनसक्छ सर्भर सम्बन्धी नै। त्यही भएर चाहिँ त्यो अब त्यसले कति इलेक्ट्रिसिटी कन्ज्युम गर्छ त्यो इक्विपमेन्टले, सम्पूर्ण कुराहरू त्यो इक्विपमेन्टको बारेमा डिटेल नलेज लिएर त्यो इक्विपमेन्टलाई युज गर्नुभन्दा अगाडि त्यसको बारेमा टेस्टहरू गरेर चाहिँ हामीले युज गर्नुभन्दा अघि चाहिँ त्यो इक्विपमेन्टहरू अथवा त्यो वायर होस् अथवा केही डिभाइसहरू होस् होइन, त्यो सम्पूर्ण त्यसको बारेमा अध्ययन गरेर चाहिँ मात्र युज गर्छौँ कि हामीले होइन। र त्यो चाहिँ त्यो रिसर्च, त्यो सम्पूर्ण कुराहरू चेक गर्ने कामहरू चाहिँ सुरुमा बिएमटी रुमबाट गरिँदैछ। त्यसपछि बिएमटी रुमपछि मोनिटरिङ रुम भन्ने रहेछ अर्को चाहिँ। मोनिटरिङ रुममा चाहिँ अब त्यो हुन्छ नि सम्पूर्ण होल त्यो डेटा सेन्टर हुन्छ नि, होल डेटा सेन्टरमा के के भइरहेछ त भन्ने कुरा चाहिँ मोनिटरिङ रुमबाट त्यहाँबाट अब्जर्भ गरिँदैछ त्यहाँबाट है, त्यहाँ बसेर र के के भइरहेको छ होइन। जस्तै कि सर्भरको कुराहरू पनि त्यहाँबाट हेर्ने भयौँ होइन, सर्भरको कुराहरू भयो, पावरको कुराहरू भयो होइन।
बिजुलीहरू आएको छ कि आएको छैन त भन्ने कुराहरू होइन, अनि बिजुली सप्लाईहरू आएको छ कि आएको छैन, नेटवर्किङको कुराहरू होइन, नेटवर्किङका कुराहरू त्यहाँ बसेर हेर्ने भयो। अनि सेक्युरिटी चेकहरू पनि त्यहाँबाट गर्ने भयो कि यदि कसैले एट्याक गरेको छ भने होइन, कसैले एट्याक गरेको छ भने त्यो एट्याकबाट अब त्यो हुन्छ नि त्यो सिस्टम हाम्रो डाटा सेन्टरलाई जोगाउनु पऱ्यो नि त होइन। कसैले एट्याक गरेको छ भने त्यहाँबाट एट्याकरलाई एक्सेस नदिने होइन। अनि त्यो हुन्छ नि अब सम्पूर्ण कुराहरू सिसी क्यामेराका कुराहरू, सेक्युरिटी कुराहरू भयो होइन, फिजिकल्ली होस् अथवा लजिकल्ली होस् कि होइन, सम्पूर्ण कुराहरू सेक्योर गर्ने कामहरू भयो, सबै मोनिटरिङ गर्ने कुराहरू भयो होइन। हरेक त्यो हुन्छ नि सर्भरको, अब हरेक सर्भरको चेकिङ गर्नु, कनेक्सनहरू चेक गर्नु पऱ्यो होइन। हरेक ऱ्याकको कन्डिसनहरू त्यहाँ बसेर अब्जर्भ गर्ने मोनिटरिङ रुमबाट। अनि अब 24 आवर्स त्यहाँ पिपुलहरू भइरहेको हुन्छ कि त्यहाँ त्यो हुन्छ नि अब त्यो मान्छेहरू चाहिँ मोनिटरिङ रुममा चाहिँ बसिरहेको हुन्छ होइन। अब पालै पालो गरेर सिफ्ट अनुसार अब हुन्छ त्यहाँ चाहिँ होइन। अनि यदि मोनिटरिङ रुममा चाहिँ अब के हुँदो रहेछ भन्दाखेरि त्यहाँ चाहिँ अब के के मोनिटरिङ गर्ने भयो भन्दाखेरि सर्भरको सम्पूर्ण कुराहरू मोनिटरिङ हुने भयो, नेटवर्कका कुराहरू, पावरको बिजुलीका कुराहरू भयो। अनि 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 त्यो लगायत अब यदि स्मोकहरू छ भने त्यो त्यहाँ सेन्सर, स्मोक डिटेक्सन सेन्सरहरू हुन्छ होइन, त्यहीँ बसेर त्यो पनि कन्ट्रोल गर्ने, हेर्ने, अब्जर्भ गर्ने कुरा हुन्छ। वाटर लिकेज सेन्सरहरू होइन, कहीँबाट वाटरहरू कहीँ आयो भने त त्यो पानीले त खराब गर्छ नि त सबै सर्भरलाई होइन। सम्पूर्ण कुराहरू अब्जर्भ गर्ने काम चाहिँ मोनिटरिङ रुमबाट हुन्छ है। र मोनिटरिङ रुममा चाहिँ के रहेछ भन्दाखेरि अब मैले अब एउटा जाबिक्स भन्ने एउटा सफ्टवेयर रहेछ होइन। जाबिक्स सफ्टवेयरबाट नि त्यहाँ मोनिटरिङ गरेको त्यो मैले त्यहाँ गएर अब्जर्भ गरेँ, देखेँ कि त्यहाँ होइन। त्यो सफ्टवेयर युज गरेर चाहिँ त्यहाँ हुन्छ नि अब नेटवर्क सर्भरहरू ट्राफिकहरू हुन्छ नि, अब कतिको ट्राफिक लोडहरू कति हुन्छ नि, अब मानौँ यदि केही हाई कुनै पनि अब युजरले हाई ट्राफिक पठाएको छ भने सर्भरमा होइन, उसलाई त अब त्यो ट्राफिक त कन्ट्रोल गर्नु पऱ्यो नि त। यदि अब त्यो सर्भरको क्षमता सम्पूर्ण एउटै व्यक्तिले त्यहाँको ट्राफिक लिन थाल्यो भने त अरू युजरहरूलाई त गाह्रो पर्छ नि त। त्यो ट्राफिक कन्ट्रोल गर्ने कामहरू चाहिँ त्यो ट्राफिक मोनिटरिङ गर्ने काम जाबिक्सबाट मोनिटरिङ गरेको थिएँ मैले त्यहाँ अब्जर्भ गरेँ है। अनि जाबिक्स भनेको चाहिँ ओपन सोर्स सफ्टवेयर हुन्छ, नेटवर्क पर्फर्मेन्स मोनिटरिङ टुल रहेछ कि नेटवर्कको सम्पूर्ण पर्फर्मेन्सहरू टेस्ट गर्ने, त्यहाँबाट मोनिटरिङ गर्ने कि होइन गर्ने त्यहाँ गरेको मैले पाएँ है। त्यसपछि हामी थर्डमा गयौँ, सर्भर रुममा गयौँ। सर्भर भनेको चाहिँ त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि अब हरेकको छुट्टा छुट्टै सर्भर हुने रहेछ कि। जस्तै अब मानौँ लाइसेन्स सम्बन्धी छुट्टै भयो, अब नेपाल राष्ट्र ब्याङ्कको छुट्टै सर्भर भयो, राष्ट्र वाणिज्य ब्याङ्कको छुट्टै सर्भर भयो होइन, नागरिक एपको छुट्टै सर्भर भयो, अनि नेपाल क्लियरिङ हाउसको छुट्टै सर्भर भयो। यस्तै गभर्मेन्टको विभिन्न अब हरेक गभर्मेन्टको अब छुट्टा छुट्टै हुन्छ नि त, गभर्मेन्टको अब हरेक छुट्टा छुट्टै अफिसहरूको चाहिँ छुट्टा छुट्टै सर्भर के त्यस्तो भएको मैले देखेँ त्यहाँ होइन। अनि हरेकको छुट्टा छुट्टै सर्भर हुँदो रहेछ। अनि यसमा के हुँदो रहेछ भन्दाखेरि अब हामीले त अब धेरै प्रोसेस गर्नुपर्छ नि त्यहाँ त 24 आवर्सै सर्भर त्यहाँ सर्भर रन भइरहेको हुन्छ होइन। 24 आवर्सै सर्भर रन भएको कारणले गर्दा चाहिँ एकदम त्यो हिटहरू हुने, सर्भरहरू तातिने हो, त्यो नहोस् भन्नको लागि चाहिँ त्यहाँ एसी चाहिँ 24 आवरै एसी चाहिँ अन हुने रहेछ त्यहाँ सर्भर होइन। एसी चाहिँ कस्तो पारामा अन हुँदो रहेछ भन्दाखेरि एसीको हावा चाहिँ मुनिबाट आउने रहेछ कि, मुनिबाट हावा आउने रहेछ। नर्मली त्यो कोठाको टेम्परेचर भनेको चाहिँ त्यही 20देखि 25 डिग्री सेल्सियससम्म राख्ने रहेछ टेम्परेचर चाहिँ। अनि त्यो अब अनि त्यसमाथि अब मेन समस्याहरू भनेको त लाइनको समस्या हुन्छ नि त। झट्ट लाइन गयो भने त त्यो सर्भर डाउन हुन्छ हो। त्यो लाइन जाँदा पनि सर्भर डाउन नहुनको लागि चाहिँ अब विभिन्न त्यहाँ युज अब लाइन मेन त अब त्यो नेपाल इलेक्ट्रिसिटी अथोरिटीको लाइन आउने भयो एउटा त होइन। यदि केही कारणले गर्दा लाइन गएको कन्डिसन हुँदाखेरि चाहिँ मेन अनि त्यहाँ जेनेरेटरहरू हुने रहेछ होइन। अब लाइन गएको र जेनेरेटरको बिचको ग्याप पनि त हामीले एक सेकेन्ड पनि सर्भर अफ त हुनु भएन नि त हो। सर्भर अफ नहुनुको लागि चाहिँ युपिएस युज हुने रहेछ। युपिएस यदि हामीले इन्भर्टरहरू युज गरेको भए चाहिँ एक सेकेन्डलाई भयो भने अथवा कति मिली सेकेन्डलाई भयो भने अफ हुन्छ होइन। तर युपिएस भनेको चाहिँ के हो भन्दाखेरि त्यसले त्यो एक मिली सेकेन्ड पनि अफ हुँदैन कि। त्यो युपिएसहरू जस्तै कम्प्युटरहरूमा पनि युज हुन्छ होइन, एक मिली सेकेन्ड पनि अफ नभइकन चाहिँ कन्टिन्युस आउनको लागि चाहिँ युपिएस युज भएको हुन्छ त्यहाँ है। अनि हरेक सर्भरको छुट्टा छुट्टै ऱ्याकहरू हुन्छ, मैले भनिहालेँ होइन। अनि हरेक छुट्टा छुट्टै अब मानौँ अब हरेक अनि हरेकमा चाहिँ के हुन्छ भन्दा आफ्नै फायरवाल, आफ्नै स्विचहरू, स्टोरेज डिभाइसहरू छुट्टा छुट्टै हुने रहेछ कि त्यो रहेछ। यस मेन भनेको हामीले अब त्यहाँ बिएमडी रुम, मोनिटरिङ रुम र सर्भर रुम, तिनवटा रुमहरूमा मेन त्यो काम हुने भनेको तिनवटा रुम रहेछ भने रुमहरू जस्तै अब मिटिङ रुमहरू होइन। छुट्टा छुट्टै अब अरू रुमहरू पनि थियो, तर सबै रुमको बारेमा म तपाईँलाई अब त्यस्तो इम्पोर्टेन्ट नभएको कारणले गर्दा म तपाईँसँग सेयर गरिनँ है। अनि अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, अब कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। र आगामी यस्तै यस्तै भिडियो तपाईँहरू पछि नै हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो यस च्यानल कम्प्युटर लाइफ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै म हजुरहरूसँग बिदा चाहन्छु। हस्त धन्यवाद।